ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। आज मिति 2077 साल असोज 12 गते सोमबार, 28 सेप्टेम्बर सन् 2020। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। प्रश्नमा, तिमी रुहानी सेना हौ, तिमीलाई बाबाको कुन चाहिँ डाइरेक्सन मिलेको छ जसलाई व्यवहारमा ल्याउनु छ? उत्तरमा छ, तिमीलाई डाइरेक्सन छ, ब्याज सधैँ लगाइराख। कसैले सोध्छन् यो के हो, तपाईँ को हुनुहुन्छ? उनलाई भन, हामी हौँ सारा दुनियाँमा कामको आगोलाई निभाउने दमकल। यति बेला सारा दुनियाँमा काम अग्नि लागेको छ। हामीले सबैलाई सन्देश दिन्छौँ, अहिले पवित्र बनेर दैवी गुण धारण गरियो भने बेडा पार हुन्छ। ॐ शान्ति। प्यारा रुहानी बच्चाहरू, सहज यादमा बसेका छौ। कसै कसैलाई कठिन लाग्छ, धेरै अलमलमा पर्छन्। हामी टाइट अथवा स्ट्रिक्ट भएर बस्नुपर्ने हो कि भनेर बाबा भन्नुहुन्छ। यस्तो कुनै कुरा छैन, जसरी बसे पनि हुन्छ, केवल बाबालाई याद गर्नु छ। यसमा मुस्किलको कुनै कुरा छैन। ती सहयोगीहरू यसरी टाइट भएर बस्छन्, गोडामाथि गोडा चढाएर बस्छन्। यहाँ त बाबा भन्नुहुन्छ आरामले बस, बाबा र 84को चक्रलाई याद गर। यो हो नै सहज याद। उठ्दा बस्दा बुद्धिमा रहोस्। जसरी हेर, यो सानो बच्चा पितासँगै बसेको छ, यसको बुद्धिमा माता पिता नै याद छ। तिमी पनि बच्चा हौ नि, बाबाको याद गर्न त धेरै सहज छ। हामी बाबाका बच्चाहरू हौँ, बाबाबाट नै वर्षा लिनु छ। शरीर निर्वाह अर्थ ठिकै छ। गृहस्थ व्यवहारमा बस, केवल अरूको याद बुद्धिबाट निकालिदेऊ। कसैले हनुमानलाई, कसैले कसलाई साधु आदिलाई याद गर्थ्यौ, त्यो याद छोडिदिनु छ। याद त गर्छन् नि। पूजाको लागि पुजारीलाई मन्दिरमा जानुपर्छ, तर यसमा त कहीँ पनि जानुपर्ने आवश्यकता छैन। जो भेट्दा पनि भन, शिव बाबा भन्नुहुन्छ म एक बाबालाई याद गर। शिव बाबा त हुनुहुन्छ निराकार, अवश्य उहाँ साकारमा नै आएर भन्नुहुन्छ म एकलाई याद गर, म पतित पावन हुँ। यो त सही अक्षर हो नि। बाबा भन्नुहुन्छ मलाई याद गर। तिमीहरू सबै पतित हौ। यो पतित तमोप्रधान दुनियाँ हो। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद नगर। यो त राम्रो कुरा हो नि। कुनै गुरु आदिको महिमा गर्नु छैन। बाबा केवल भन्नुहुन्छ मलाई याद गर, अब तिम्रा पाप काटिन्छन्। यो हो योग बल अथवा योग अग्नि। बेहदका बाबाले त सत्य भन्नुहुन्छ नि। गीताका भगवान निराकार नै हुनुहुन्छ, कृष्णको कुरा होइन। भगवान भन्नुहुन्छ केवल मलाई याद गर, अरू कुनै उपाय छैन। पावन भएर गयौ भने उच्च पद पाउँछौ, नत्र कम पद मिल्छ। हामीले तपाईलाई बाबाको सन्देश दिन्छौँ, हामी सन्देशी हौँ। यसरी सम्झाउन कुनै मेहनत छैन। माताहरू अहिल्या कुब्जाहरूले पनि उच्च पद पाउन सक्छन्, चाहे यहाँ रहनेहरू हुन्, चाहे घर गृहस्थमा रहनेहरू हुन्। यस्तो होइन, यस्ता स्नेहहरूले धेरै याद गर्न सक्छन्। बाबा भन्नुहुन्छ प्रवृत्तिमा रहनेहरू पनि धेरै यादमा रहन सक्छन्, धेरै सेवा गर्न सक्छन्। यहाँ पनि बाबासँग रिफ्रेस भएर फेरि जान्छन्। त्यसैले भित्र कति खुसी हुनुपर्छ। यस फोहोरी दुनियाँमा त बाँकी थोरै दिन छ, फेरि जान्छौ कृष्णपुरीमा। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ, किनकि तिमी बेहदका बाबाको बनेका छौ।
तिमीलाई नै स्वर्गको मालिक बनाएको थिएँ। तिमीले पनि भन्छौ, बाबा 5000 वर्ष पहिला पनि हामी हजुरसँग मिलेका थियौँ र फेरि मिल्छौँ। बाबालाई याद गरेर मायामाथि विजय प्राप्त गर्नु छ। अब यस दुःखधाममा त रहनु छैन। तिमीले पढ्छौ नै सुखधामको लागि सबैले हिसाब किताब चुक्ता गरेर फर्केर जानु छ। म आएको नै हुँ नयाँ दुनियाँ स्थापना गर्न। बाँकी सबै आत्माहरू जान्छन् मुक्तिधाम। बाबा भन्नुहुन्छ, म कालहरूको काल हुँ, सबैलाई शरीरबाट छुटाएर आत्माहरूलाई लिएर जान्छु। सबैले भन्छन् पनि हामी छिट्टै जाउँ, यहाँ त रहनु छैन, यो त पुरानो दुनियाँ पुरानो शरीर हो। बाबा भन्नुहुन्छ, म सबैलाई लिएर जान्छु, कसैलाई पनि छोड्ने छैन। तिमीहरू सबैले बोलाएका नै हौ, हे पतित पावन आउनुहोस् भनेर याद त गरिरहन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। पतित पावनको कति धुन लगाउँछन्, फेरि भन्छन् रघुपति राघव राजा राम। शिव बाबा त राजा बन्नुहुन्न, राजै गर्नुहुन्न, उहाँलाई राजा राम भन्नु गलत हुन्छ। माला जप्दा राम राम भन्छन्, त्यसमा भगवानको याद आउँछ। भगवान त हुनुहुन्छ नै शिव। मनुष्यका नाम धेरै राखेका छन्। कृष्णलाई पनि श्याम सुन्दर, वैकुण्ठनाथ, मक्खनचोर आदि धेरै नाम राखेका छन्। तिमीले अहिले कृष्णलाई मक्खनचोर भन्छौ र बिल्कुलै भन्दैनौ। तिमीले अहिले सम्झन्छौ भगवान त एक निराकार हुनुहुन्छ, कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन, ब्रह्मा विष्णु शङ्करलाई पनि भन्न सकिँदैन भने फेरि मनुष्यले आफूलाई भगवान कसरी भन्न सक्छन्? वैजयन्ती माला केवल 108 को नै गायन छ। शिव बाबाले स्वर्ग स्थापना गर्नुभयो, त्यसको यी मालिक हुन्। अवश्य पहिला उनीहरूले यस्तो पुरुषार्थ गरेको हुनुपर्छ। त्यसलाई भनिन्छ कलयुगको अन्त्य, सत्यको आदिको सङ्गम युग। यो हो कल्पको सङ्गम युग। मनुष्यहरूले फेरि युगे युगे भने अवतार नाम पनि भुलेर फेरि उहाँलाई पत्थरमा कण कणमा हुनुहुन्छ भनिदिए। यो पनि हो ड्रामा। जुन कुरा पास्ट हुन्छ त्यसलाई भनिन्छ ड्रामा। कोहीसँग झगडा आदि भयो, पास भयो, त्यसको चिन्तन गर्नु हुँदैन। ठिक छ, कसैले अलिकति बढी बोल्यो, तिमीले त्यसलाई बिर्सिदेऊ। कल्प पहिला पनि यस्तै भनेको थियो। याद रहनाले फेरि रिसाइरहन्छन्, त्यो कुरा फेरि कहिल्यै नभन। तिमी बच्चाहरूले सेवा त गर्नु छ नि, सेवामा कुनै विघ्न पर्नु हुँदैन, सेवामा कुनै कमजोरी देखाउनु हुँदैन। शिव बाबाको सेवा हो नि, यसमा कहिल्यै अलिकति पनि हुन्न सक्दिन भन्नु हुँदैन, नत्र आफ्नो पद भ्रष्ट गर्छौ। बाबाको सहयोगी बनेका छौ, त्यसैले पुरा मद्दत गर्नुपर्छ। बाबाको सेवा गर्ने काममा अलिकति पनि धोका दिनु हुँदैन। सन्देश सबैलाई पुर्याउनु नै पर्छ। बाबा भनिरहनुहुन्छ, सङ्ग्रहालयको नाम यस्तो राख जसलाई मनुष्यले देख्ने बित्तिकै भित्र आउन् र आएर बुझुन्, किनकि यो नयाँ चिज हो नि। मनुष्य नयाँ चिज देखेर भित्र पस्छन्। आजकल विदेशबाट आउँछन् प्राचीन योग सिक्न। अब प्राचीन अर्थात् पुरानो भन्दा पुरानो, त्यो त भगवानले नै सिकाउनु भएको हो। जुन 5000 वर्ष भयो सतयुग त्रेतामा योग हुँदैन। जसले सिकाउनु भयो उहाँ त जानुभयो, अब फेरि 5000 वर्षपछि आएर नै राजयोग सिकाउनुहुन्छ। प्राचीन अर्थात् 5000 वर्ष पहिला भगवानले सिकाउनु भएको थियो, उहाँ भगवान नै फेरि सङ्गममा आएर राजयोग सिकाउनुहुन्छ, जसबाट पावन बन्न सक्छौ। यस समय त तत्त्व पनि तमो प्रधान छन्, पानीले पनि कति नोक्सान गर्छ, उपद्रव भइरहन्छ। पुरानो दुनियाँमा सतयुगमा उपद्रवको कुरा नै हुँदैन, त्यहाँ त प्रकृति दासी बन्छ, यहाँ प्रकृति दुश्मन बनेर दुःख दिन्छ। यी लक्ष्मी नारायणको राज्यमा दुःखको कुरै थिएन, सतयुग थियो। अहिले त्यो स्थापना भइरहेको छ। बाबाले प्राचीन राजयोग सिकाइरहनु भएको छ, फेरि 5000 वर्षपछि सिकाउनुहुन्छ। जसको पाठ छ उसैले खेल्छ। बेहदका बाबाले पनि पाठ खेलिरहनु भएको छ। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर स्थापना गरेर जान्छु।
हाहाकारपछि फेरि जय जयकार हुन्छ, पुरानो दुनियाँ खत्तम हुन्छ। यी लक्ष्मी नारायणको राज्य हुँदा पुरानो दुनियाँ थिएन। 5000 वर्षको कुरा हो, लाखौं वर्षको कुरा हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, अरू सबै कुरालाई छोडेर यस सेवामा लाग, आफ्नो कल्याण गर्न। रुष्ट भएर सेवामा धोका दिनु हुँदैन। यो हो ईश्वरीय सेवा। मायाका तुफान धेरै आउँछन्, तर बाबाको ईश्वरीय सेवामा धोका दिनु हुँदैन। बाबाले सेवाको लागि डाइरेक्सन त दिइरहनुहुन्छ। मित्र सम्बन्धी जो आए पनि सबैका सच्चा मित्र त तिमी हौ। तिमी ब्रह्माकुमार कुमारीहरू त सारा दुनियाँका मित्र हौ, किनकि तिमी बाबाका सहयोगी हौ। मित्रहरूमा कुनै शत्रुता हुनु हुँदैन। कुनै कुरा निस्क्यो भने पनि भन, शिव बाबालाई याद गरौँ। बाबाको श्रीमतमा लाग्नुपर्छ, नत्र आफ्नै नोक्सान गर्छन्। तिमी ट्रेनमा आउँदा त्यहाँ त सबै फ्री हुन्छन्, सेवाको ठुलो चान्स मिल्छ। ब्याज त धेरै राम्रो चिज हो, हरेकले लगाइरहनु पर्छ। कसैले सोध्छन् तपाईँ को हुनुहुन्छ, उनलाई भन हामी हौँ दमकल। जसरी त्यो दमकल हुन्छ आगो निभाउनको लागि, त्यस्तै यस समय सारा सृष्टिमा सबै काम अग्निमा जलेका छन्। अब बाबा भन्नुहुन्छ काम महाशत्रुमाथि विजय प्राप्त गर, बाबालाई याद गर, पवित्र बन, दैवी गुण धारण गर्यौ भने बेडा पार हुन्छ। यो ब्याज पनि श्रीमतबाट नै बनेको हो। धेरै कम बच्चाहरू छन् जसले ब्याजको माध्यमबाट सेवा गर्छन्। बाबा मुरलीमा कति सम्झाइरहनुहुन्छ, हरेक ब्राह्मणसँग यो ब्याज हुनुपर्छ। जो भेटिँदा पनि उनलाई यस बारेमा सम्झाउनु पर्छ। उहाँ हुनुहुन्छ बाबा, उहाँलाई याद गर्नुपर्छ। हामीले साकारको महिमा गर्दैनौँ। सर्वका सद्गतिदाता एकै निराकार बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। यादको बलबाट नै हाम्रो पाप काटिन्छ, फेरि अन्तमा ती स्वगति हुन्छ, दुःखधामबाट छुट्छौँ, फेरि हामी विष्णुपुरीमा आउँछौँ। कति ठुलो खुसीको खबर हो। साहित्य पनि दिन सक्छौँ। भन तपाईँ गरिब हुनुहुन्छ भने निशुल्क दिन सक्छौँ। धनवानले त पैसा दिनै पर्छ, किनकि यो त धेरै छपाउनु पर्ने हुन्छ। यो चिज यस्तो हो जसबाट हामी फकिरबाट विश्वको मालिक बन्छौँ। शिक्षा त मिलिरहन्छ, कुनै पनि धर्मको होस्। भन वास्तवमा तपाईँ आत्मा हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। अब विनाश सामुन्ने खडा छ, यो दुनियाँ परिवर्तन हुँदैछ। शिव बाबालाई याद गर्यौ भने विष्णुपुरीमा आउँछौ। भन यो तपाईलाई करोडौँ पदमौको चिज दिँदैछौँ। बाबाले कति सम्झाउनु भएको छ, ब्याजद्वारा सेवा गर्नु छ, तर ब्याज लगाउँदैनन्, लाज मान्छन्। ब्राह्मणीहरू जो पार्टी लिएर आउँछन् अथवा कहीँ अफिस आदिमा एक्लै जान्छन् भने यो ब्याज अवश्य लगाइरहनुपर्छ। जसलाई तिमीले यस बारेमा सम्झाउँछौ उनीहरू धेरै खुसी हुन्छन्। भन हामी एक बाबालाई नै या मान्छौँ, उहाँले नै सबैलाई सुख शान्ति दिनुहुन्छ, उहाँलाई याद गर्नुहोस्। पतित आत्मा त जान सक्दैन। अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। यस प्रकार बाटोमा आउँदा सेवा गर्दै आउनुपर्छ। तिम्रो नाम प्रसिद्ध हुन्छ। बाबा सम्झिनुहुन्छ, सायद लाज लाग्छ, त्यसैले ब्याज लगाएर सेवा गर्दैनन्। एक त ब्याज सिँढीको चित्र अथवा त्रिमूर्ति गोला र वृक्षको चित्र साथमा होस्। आपसमा बसेर एक अर्कालाई सम्झाऊ। सबै जम्मा हुन्छन्, सोध्छन् यो के हो। भन शिव बाबाले यिनीद्वारा यो नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर, पवित्र बन, अपवित्र त फर्केर जान सक्दैन। यस्ता मिठा मिठा कुरा सुनाउनु पर्छ। खुसीले सबैले सुन्छन्, तर कसैको बुद्धिमा बस्दैन। सेन्टरमा क्लासमा जान्छौ भने पनि ब्याज लगाइराख। सेनाहरूको यहाँ बिल्ला लागिरहेको हुन्छ, उनीहरूलाई कहिल्यै लाज लाग्छ र? तिमी पनि रुहानी सेना हौ नि। बाबा डाइरेक्सन दिनुहुन्छ, फेरि पनि अलमलमा किन ल्याउँदैनौ, फेरि पनि अमलमा किन ल्याउँदैनौ? ब्याज लागिरह्यो भने शिव बाबाको याद पनि रहन्छ, हामी शिव बाबाका सन्तान हौँ भन्ने पनि याद रहन्छ। दिन प्रतिदिन सेन्टर पनि खुल्दै जान्छन्, कोही न कोही निस्केर आउँछ, भन्छन् फलानु सहरमा तपाईको शाखा छैन भन। कसैले प्रबन्ध गरेर घर आदिको निमन्त्रण दिनुभयो भने हामी आएर सेवा गर्न सक्छौँ। हिम्मत बच्चाहरूको, मद्दत बाबाको। बाबाले त बच्चाहरूलाई नै भन्नुहुन्छ, सेन्टर खोल, सेवा गर। यी सबै शिव बाबाका पसल हुन् नि, बच्चाहरूद्वारा चलाइरहनु भएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, कहिल्यै आपसमा रुष्ट भएर सेवामा धोका दिनु हुँदैन, विघ्न रूप बन्नु हुँदैन, आफ्नो कमजोरी देखाउनु हुँदैन, बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दुईमा, कुनै समय कसैसँग झगडा आदि भयो, बित्यो, त्यसको चिन्तन गर्नु हुँदैन। कसैले अलिकति बढी बोल्यो, तिमीले त्यसलाई भुलिदेऊ। कल्प पहिला पनि यस्तै बोलेको थियो, त्यस कुरालाई फेरि कहिल्यै पनि नबोल। वरदानमा छ, बाबाले आज वरदान दिनुभएको छ, बितेको कुरालाई दयावान बनेर समाहित गर्ने शुभचिन्तक भव। विस्तारमा, यदि कसैका बितेका कमजोरीका कुरा कसैले सुनायो भने शुभ भावनाद्वारा छेउ लगाऊ। व्यर्थ चिन्तन वा कमजोरीको कुरा आपसमा पनि चल्नु हुँदैन। बितेको कुरालाई दयावान बनेर समाहित गर। समाहित गरेर शुभ भावनाले उस आत्माप्रति मनसा सेवा गरिराख। हुन सक्छ कसैले संस्कारको वशमा कुनै उल्टो बोल्छ, गर्छ वा सुन्छ भने उसलाई परिवर्तन गर। एकदेखि दुईसम्म, दुईदेखि तीनसम्म यस्तो व्यर्थ कुराको माला नहोस्। यस्तो अटेन्सन राख्नु अर्थात् शुभ चिन्तक बन्नु हो। स्लोगनमा छ, सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्छौ। ओम शान्ति। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिमी राम्रोसँग, तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।